चर्चित समाजसेवी गिभिना मगरको विवाहको भोलिपल्टको दृश्यले यति बेला धेरैको मनमोहक बनाएको छ। गिभिना आफ्नो श्रीमान किरण लिम्बूसँग हाँसी खुसी गरेको भिडियोले यति बेला धेरैको मन निकै उल्लासमय बनेको छ। गिभिना मगर र किरण लिम्बूको विवाह केही दिन अगाडि मात्र दर्शकले थाहा पाएको थियो भने हिजो 8 गते उनीहरूको विवाह सम्पन्न भएको थियो। 7 गते इन्गेजमेन्ट गरेको यो जोडीले 8 गते विवाह धुमधामसँग गरेका थिए भने यति बेला धरानको बुहारी बनेर गिभिना पुगिसकेका छन् भने अब केही समयपछि उनी पूर्णतः आफ्नो जन्मघर फर्किने तयारीमा रहेको छ। उनको विवाह निकै धुमधामसँग सम्पन्न भएको थियो भने विवाहमा पनि उनका धेरै नजिकका साथीभाइ र धेरै इष्टमित्रको उपस्थितिमा भव्यका साथ विवाह सम्पन्न भएको छ। विवाहको सुरुवातदेखि आजसम्म हामीले तपाईलाई गिभिनाको नयाँ अपडेट दिने क्रम निरन्तर अगाडि बढिरहेको छौँ भने गिभिनाको पछिल्लो समय नबुझेको कुरा उनी यति बेला टेम्पोबाट झरेका छन्। टेम्पोबाट झरेको भिडियोले भने धेरैलाई यति बेला अचम्मचकित बनाएको छ भने सामान्य ढङ्गबाट विवाह गरेको भन्दै उनलाई यति बेला ठुलो तामझाम नगरिकन विवाहमा पनि टेम्पोबाट सवार गर्न सकिने सन्देश दिएको भन्दै उनको यति बेला निकै खुसीको चर्चा र प्रशंसा भइरहेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय समाजसेवी तथा टिकटकर गिभिना मगरको विवाहले एकाएक सामाजिक सञ्जाल निकै तातिएको थियो। छोटो समयमै उनको विवाह भएको आम जनताले थाहा पाएका थिए भने कतिपयले त इन्गेजमेन्ट गरिसकेपछि मात्र विवाहको चर्चा पाएका थिए भने अझै पनि कतिलाई गिभिना मगरले विवाह गरेको पत्याउन गाह्रो परिरहेको छ। किनकि उनी समाजसेवी, मोडल, टिकटकर हुँदै पछिल्लो समय धेरै म्युजिकमा काम गरेको कारण पनि उनको विवाह यसभन्दा अगाडिको जस्तै अर्थात् यसभन्दा अगाडि पनि उनले कसैसँग म्युजिक भिडियोमा श्रीमतीको रोल खेलेका थिए, जहाँ सिन्दुर लगाएको दृश्यले उनको विवाह भइसकेको भनेर यति बेला चर्चा भइरहेको थियो। त्यसबीचमा पछिल्लो समय उनले रियलमा विवाह गरेका छन्। उनले धरानका किरण लिम्बूसँग विवाह गरेका हुन्। यति बेला किरण र गिभिनाको जोडीलाई सामाजिक सञ्जालमा एकदमै धेरै सेयर भएको पाइएको छ। दर्शकले पछिल्लो समय गिभिनालाई सकारात्मक अर्थात् जिउँदो भगवानको रूपले चिन्ने गर्दछ। उनी प्रायजसो दिन दुखी गरीब पीडितहरूको लागि सदैव हरपल हर तयार भएर बसेका एक समाजसेवी लेडी टाइगर हुन्। उनलाई पछिल्लो समय धेरै दर्शकले समाजसेवीको रूपमा र त्यो सँगसँगै टिकटकको रूपमा चिन्दै आएका थिए भने अब किरण लिम्बूको श्रीमतीको रूपमा पनि चिन्ने भएका छन्। हिजो कसैको छोरी थिए भने आज कसैको बुहारी बनेका गिभिनालाई धेरै दर्शक र उनको फ्यान फलोवर्सले बधाई तथा शुभकामना दिइरहेको हामी प्रशस्त रूपमा देख्न पाउँछौँ। गिभिनाले सामान्य ढङ्गबाट विवाह गर्ने यस अगाडि बताइसकेका थिए, तर परिस्थिति अनुसार उनको विवाह धुमधामसँग भएको छ भने दुईवटा संस्कार र संस्कृतिमा उनको यति बेला विवाह भएको छ। उनको माइती पक्षबाट मगर समुदाय र संस्कार अनुसार विवाह भएको छ भने उनको घरपट्टिबाट उनको भने लिम्बू समुदाय र संस्कार अनुसार विवाह र भित्र्याइएको दृश्यले यति बेला धेरैको मन छोएको छ। उनी माइती छोड्दै गर्दाको भावुक दृश्यले पनि सबैको मन रुवाएको छ भने उता घर गइसकेपछिको खुसीको क्षण, किरणसँगको आउजाउ र किरणसँगको घुलमिललाई पनि यति बेला निकै नजिकबाट निहालिरहेको छ। उसो त उनी विवाहको दिनभन्दा अघिल्लो दिन निकै खुसी मोडमा देखेको सामाजिक सञ्जालको भिडियोले पनि आम दर्शक निकै खुसी भएका छन्। गिभिनाको इन्गेजमेन्टको भिडियोले धेरैलाई आश्चर्यचकित बनाएका थिए। उनी साधारण र उनको श्रीमान किरण लिम्बू पनि साधारण तरिकाले त्यहाँ उठबस गरिरहेको दृश्य देख्न सक्थ्यौँ। त्यसयता विवाहको दिन पनि निकै तामझाम र ठूलो दृश्यमा उनको विवाह सम्पन्न भएको छ। उनी शिरदेखि पाहुसम्म सुन छपक्कै लगाएको निकै सरल र शान्त स्वभावको सँगसँगै उनको श्रीमान पनि कुनै नायक अर्थात् कुनै फिल्मको हिरोभन्दा कम देखिएको थिएन, जहाँ उनी निकै खुसी मुद्रामा देखिएका थिए। किरण र गिभिनालाई यति बेला धेरैले देश विदेशबाट बधाई तथा शुभकामना दिइरहेको छ भने दाम्पत्य जीवनको सुखद यात्राको यति बेला सुरुवात र शुभारम्भ भएको भन्दै धेरैले उनको प्रशंसा गरिरहेका छन्। गिभिना उसै पनि सरल स्वभावकी हुन्। उनले भनेका छन्, आफू यहाँ दोस्रो सन्तान अर्थात् दोस्रो परिवारसँग जम्का भेट भएको छु, अर्थात् यहाँ मेरो साइनो जुडेको छ, दुवैतिरबाट मैले अब न्यानो माया पाउनेछु र त्यो मायालाई कदर गर्नुपर्ने मेरो थप जिम्मेवारी थपिएको छ। हिजो कसैको छोरी थिएँ भने आज कसैको श्रीमती बनेको छु। घरको जिम्मेवारी सँगसँगै अब यता माइतीको कर्तव्य र बुहारीको जिम्मेवारी थपिएको छ, उनले भनेका छन्। यति बेला गिभिना निकै सरल रूपमा देखिएको दृश्यले भने सबैलाई निकै खुसी तुलाएको छ। देख्न सकिन्छ निकै ठुलो तामझाम र निकै भव्यता सम्पन्न गरेको विवाहमा भने गिभिनाले भोलिपल्ट सिन्दुर लगाएको दृश्यलाई देखाइएको छ, जहाँ उनी निकै खुसी मुद्रामा देखिएको छ भने सिउँदोमा सिन्दुर, गलामा पोते सँगसँगै शिरदेखि पाउसम्म चुरा पोते, त्यस्तै गरी चोली र सारीले पनि उनलाई निकै चिटिक्क र राम्रो देखिएको छ।
गिभिना यसै पनि निकै सरल स्वभावकी भएको कारण पनि, शान्त स्वभावको भएकै कारण पनि उनलाई मन पराउने धेरै दर्शक छन्। गिभिनाले समाजसेवामा अब निरन्तरता अगाडि बढाउने बताएका छन्। उनको श्रीमानले पनि उनको त्यही कामलाई प्राथमिकता दिएर अर्थात् त्यही कामलाई हेरेर आफूले गिभिनालाई माया गरेको अर्थात् मन पराएको र जीवन सङ्गिनीको रूपमा स्वीकार गरेको बताएका छन्। उनको समाजसेवाबाटै प्रभावित भएर उनका श्रीमानले उनलाई अपनाएको बताएका छन्। गिभिना यसै पनि यसभन्दा अगाडि देखिने लोकप्रिय कलाकारभन्दा उच्च स्थानमा छन्। उनको समाजसेवाको कामले धेरैलाई यति बेला मोहित बनाएका छन् भने टिकटकमा जुन खालको भूमिका खेल्छन् उनी निकै सरल देखिएको थियो। उनले गरेको अधिकांश गतिविधिमा उनको फ्यान फलोवर्स नजिकबाट निहाल्न चाहन्छन्। अझ भनौँ गिभिनाको अधिकांश काम अपडेट जान्न चाहने फ्यान फलो सामाजिक सञ्जालमा निकै धेरै देखिन्छ। यसै पनि छोटो समयमा राम्रो लोकप्रियता र फरक धारबाट उदाएका गिभिनाले आफ्नो टिकटकमा जुन खालको छवि र क्रेज बनाएको छ त्यो निकै अतुलनीय मानिन्छन्। गिभिनालाई लोकप्रिय कलाकार भन्दा पनि उच्च स्तरमा मान्ने यही समाजमा यति बेला उनको विवाहको खुसीले भने छुट्टै उमङ्ग र खुसी छाएको छ। गिभिना यति बेला धरानको बुहारी हुन पाउँदा धरानवासी उत्तिकै खुसी रहेको छ भने उनी पनि आफू धरानको बुहारी हुन पाउँदाको खुसी मनमा त्यो सीमाई नरहेको बताएका छन्। उनले यति बेला पछिल्लो समय आफ्नो प्रेम गुपचुप राखेरै विवाहमा परिणत गराएका छन्। गिभिनालाई मन पराउने ती धेरै समाजमा धेरै व्यक्तिहरू थिए, तर लाखौंबाट छानेका किरण निकै उत्कृष्ट एउटा हिराको रूपमा चिनिएको छ। अर्थात् पछिल्लो समय गिभिनाको काम र उनले गरेको त्यो समाजको योगदानलाई लिएर धेरैले सकारात्मक मानिरहेको बेला उनलाई मन पराउने पनि लाखौं थिए होला, तर त्यसबीचमा गिभिनाले एउटा त्यो व्यक्ति छाने जो किरण लाखौंबाट छानेका एउटा किरण लिम्बू यति बेला श्रीमान बनाउन पाउँदा उनी पनि निकै मक्खर दङ्ग देखिएको छ भने यता किरण पनि निकै खुसी देखेका छन्। किरण लिम्बू र गिभिनाको जोडीलाई यति बेला देश विदेशमा रहेका नेपाली र उनको फ्यान फलोवर्सले निकै बधाई तथा शुभकामना दिइरहेका छन् भने नजिकबाट निहाल्ने कोसिस गरिरहेको हामीले सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ। छोटो समयमा लोकप्रियता पाएका यी जोडीलाई पछिल्लो समय बधाई तथा दाम्पत्य जीवनको शुभकामना दिइरहेका छन्। उनी धरान पुग्दाखेरिको दृश्यले पनि यति बेला धेरैलाई मोहित बनाएको छ। ठूलो तामझाम र छुट्टा छुट्टै संस्कार अनुसार यति बेला गिभिनाको विवाह भएको छ। मगर समुदायमा हुर्केकी चोली र मगर समुदायबाट विवाह गरेका चेली गिभिनालाई भने लिम्बू समुदाय र संस्कारबाट हुर्केका एक पुरुषले यति बेला विवाह गरेका छन्। ती हुन् किरण लिम्बू। उनको विवाह यति धुमधामसँग भयो, दुईवटा संस्कारको मिश्रित रूपमा यति बेला विवाह आम जनता र दर्शकले हेर्न पाएको छ। फरक फरक धारबाट विवाह गरेका यी जोडीले यति बेला समाजमा अर्को फेरि छाप छोडेको छ, जो अन्तर्जातीय। धेरैले यति बेला अन्तर्जातीय विवाहलाई पचाउन नसके पनि गिभिनाको परिवार र किरणको परिवारले पचाएपछि भने सबैजना हर्षित देखिएको छ भने खुसी मुद्रामा समेत देखिएको छ। गिभिना र किरणको जोडी तपाईँलाई कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र पछिल्लो समय उनीलाई हिजो सिन्दुर लाउँदा र आज नलाउँदा जुन खालको दृश्यलाई कम्प्रोमाइज गरिरहेका छन् ती विषय पनि कमेन्ट गर्नुहोला, किनकि हिजो सिन्दुर नलाएको दृश्यमा भन्दा आज लगाएको दृश्यमा गिभिना निकै चिटिक्क र राम्री देखेका छन्। हामीले लागेको विचार तपाईँलाई पस्क्यौँ, तपाईँको विचार तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै बिदा चाहन्छौँ। नमस्कार।